जसको बस्ती डोजर लागेको छ ऊ विक्षिप्त छ। केही साथीहरू त यहाँ हुनुहुन्छ, तर जति हुनुपर्थ्यो हुनुहुन्न, विक्षिप्त हुनुहुन्छ। एकजनाले सुसाइड गरेको कुरा आएको छ, एकजनाको लास चाहिँ भित्र रहेको बाहिर निकाल्न नदिएको कुरा आएको छ, गर्भवतीहरू चिसोमा सुत्नु परिरहेको कुरा आएको छ, केही ठाउँहरूमा खाना खान नदिएको कुरा आएको छ, खाना खान पुगेन भन्दाखेरि फ्रीको खाना चाहिँ धेरै पाइन्छ भनेर थर्काएको कुरा आएको छ। सामाजिक सञ्जालमा त्यो कुरा आइसकेपछि मानवाधिकार आयोगले त्यो कुरा देखेपछि प्रहरीले भिडियो क्यामेरा लगेर गएर एकदम हामीलाई मिठो खुवाछ भन भनेर चाहिँ बलजफ्ती भन्न लगाइएको छ। दसैँका भेडा र च्याङ्रा जसरी मानिसहरूलाई लाइन लगाएर सुताइएको छ। मानौ कि यो देशमा हिटलरको शासन चल्दैछ र यो देशमा कन्सन्ट्रेसन क्याम्पहरू चलिरहेका छन्। स्वभावगत हिसाबले पनि अहिले यो सेना, यो प्रहरी र सिङ्गो राज्य संयन्त्र नाजीहरूको शासनको जस्तो अभ्यास गर्न कोसिस गरिराखेको छ। दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार छ, संसद फेस गर्न डराइरहेको छ, अध्यादेश ल्याएर शासन गर्ने कोसिस गरिरहेको छ। यदि दुई तिहाईमा दम छ भने संसद खोलेर देखाउनु पर्यो, होइन भने के को नाटक? एकातिर दुई तिहाईको दमको कुरा गर्ने, अर्कोतिर संसद फेस गर्न डराउने, चोर बाटोबाट अध्यादेशको बाटो हिँड्ने, हिजोसम्म अध्यादेश ल्याउँदा धुत्कार्ने मुखहरू आज कुन नैतिकताका साथ त्यो अध्यादेशलाई समर्थन गरिरहेका छन् हामीलाई थाहा छैन।